नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ हामी 2026 को दोस्रो चरणको कामदार छनौट प्रक्रिया इस्युको विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। कहिलेबाट सुरु छ, कति कति कोटा छ यो चोटि भन्ने विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई पनि सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन भने पनि नबिर्सिनु होला हैन। अब लागौँ आजको विषयवस्तुतर्फ। 2026 को दोस्रो चरणको इस्यु चाहिँ कहिलेबाट सुरु छ त भन्ने विषयबाट चाहिँ सुरु गर्न चाहन्छु हैन। जसमा चाहिँ अब सुरुमा चाहिँ जहिले पनि म्यानुफ्याक्चरको चाहिँ इस्यु डेट रहेको हुन्छ हैन साथीहरू। र योचोटि चाहिँ म्यानुफ्याक्चरको इस्यु डेट एकदमै नजिकै सक्यो। मे 22बाट चाहिँ, मेको 22 तारिकबाट चाहिँ म्यानुफ्याक्चरको इस्यु डेट रहेको छ भने मे 22 देखि मे 29 सम्म चाहिँ म्यानुफ्याक्चरमा हुने साथीहरूको चाहिँ इस्यु हुनेछ हैन। रोस्टरमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु हैन साथीहरू। तपाईहरूको इस्यु भएको खबर सुन्न पाऊँ हैन। अहिले चाहिँ अब रिमेडिकल एप्रुभ कसैको के कसैको के भइरहेको छ हैन। सेकेन्ड सिफ्टको साथीहरू, थर्ड सिफ्टको साथीहरू हुनुहुन्छ। थर्ड सिफ्टको साथीहरू कतिको रिमेडिकल परेको छ भने कोही साथीहरू अझै पनि रोस्टरमै हुनुहुन्छ हैन। र सेकेन्ड सिफ्टको साथीहरूको चाहिँ रिमेडिकल गरेर कसैको एप्रुभ भएको छ, कसैको भएको छैन। जति पनि साथीहरू रोस्टरमा हुनुहुन्छ तपाईहरूलाई चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु हैन। योचोटि चाहिँ हजुरहरूको चाहिँ इस्यु भएका खबर चाहिँ सुन्न पाऊँ हैन साथीहरू। र एग्रिकल्चरको चाहिँ यही जुनको 1 देखि जुनको 8 तारिकसम्म चाहिँ हजुरहरूको चाहिँ इस्यु रहेको छ हैन। जसमा चाहिँ सम्पूर्ण साथीहरू चाहिँ नयाँ पासर हुनुहुन्छ हैन, पुरानो रोस्टर हुनुहुन्न। जति पनि अहिले नयाँ पास हुनुभएका साथीहरू हुनुहुन्छ तपाईहरू नै रोस्टरमा बस्ने हो र तपाईहरूको सेन्ड हुँदै एप्रुभ हुने प्रक्रियाहरू पनि भइरहेको छ भने एप्रुभ हुने साथीहरूको चाहिँ योचोटि चाहिँ इस्यु हुने चान्स एकदम नै हाई हुन्छ हैन। जति पनि साथीहरू हुनुहुन्छ तपाईहरूको अब योचोटि चाहिँ कति कति कोटा छुट्याएको छ त 2026 को दोस्रो चरणको इस्युलाई भन्दाखेरि चाहिँ हाम्रो टोटल चाहिँ योचोटि 15,774 रहेको छ भने हैन। यो चाहिँ हाम्रो 17वटा देश, इपिएस लागू भएका 17वटा देशबाट लग्ने चाहिँ कोटा हो हैन साथीहरू। जसमा म्यानुफ्याक्चर तर्फलाई चाहिँ 11,275 कोटा छुट्याइएको छ हैन। 17वटा देशबाट चाहिँ 11,275 जना चाहिँ कोरिया भित्र्याउने भनेर चाहिँ कोटा छुट्याइएको छ। जसमध्ये नेपाललाई 800 900 हजारसम्म पर्ने चान्स हुन्छ, किनभने नेपाललाई जहिले पनि अलिकति बढी परिरहेको हुन्छ हैन। यसमा 800 900 हजारजना साथीहरू चाहिँ पर्न सक्नुहुन्छ हैन साथीहरू। र एग्रिकल्चरतर्फ चाहिँ 2382 रहेको छ कोटा हैन। यसबाट पनि नेपालबाट 300 350 जति चाहिँ इस्यु हुने चान्स हुन्छ, जसमा सबै साथीहरू नयाँ पासर साथीहरू पर्नुहुन्छ हैन। तपाईहरूको चाहिँ प्रक्रिया योचोटि एकदम नै छिटो भइरहेको छ हैन। अस्ति भर्खर पास हुनुभएको तपाईहरूको सेन्ट एप्रुभ हुँदै सबै प्रक्रियाहरू चाहिँ अगाडि बढिसकेको छ हैन साथीहरू। र कोही साथीको त अस्ति एकजना साथीको त इस्यु डेट नआउँदै इस्यु पनि भएको थियो हैन। कति भाग्यमानी हुनुहुँदो रहेछ उहाँ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने यहाँनिर कामदार चाहियो, अर्जेन्ट चाहियो भने चाहिँ सिधै नोदोङबु गएर चाहिँ यहाँनिरको जब सेन्टर गएर चाहिँ उनीहरूले चाहिँ मान्छे माग्ने हुन्छ, यो देशको मान्छे मलाई नेपालबाटै मगाउनु छ भनिसकेपछि चाहिँ दिने हुन्छ हैन। रोस्टरमा बसेको मान्छेको चाहिँ उसले फाइल दिन्छ र चुज गर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ इस्यु डेट पर्खिनु पर्दैन। यहाँको साउले चाह्यो भने इस्यु डेट पर्खिनु पर्दैन, हामीले चाहनको लागि चाहिँ हामीले इस्यु डेट कुर्ने हो हैन साथीहरू। अनि अर्को अब यो फिसरी कन्स्ट्रक्सन सर्भिसतर्फ त नेपालबाट छैन, तर पनि फिसरीतर्फ 1485 जना र कन्स्ट्रक्सनतर्फ 492 जना र सर्भिसतर्फ चाहिँ 140 जना गरेर चाहिँ योचोटि चाहिँ 15,774 जना चाहिँ कोरिया भित्र्याउने भनेको छ हैन, यो 2026 को दोस्रो चरणको इस्युमा हैन साथीहरू। र यसमा तपाईहरूको इस्यु डेटमा चाहिँ हाम्रो ढिलो हैन छुटपुट इस्यु भन्ने पनि हुन्छ हैन। छुटपुट इस्यु जुन चाहिँ इस्यु डेटमा साहुहरूले चाहिँ बिर्सेको, गर्न नभ्याएकोहरू चाहिँ उनीहरूले छुटपुट इस्युमा गर्ने हुन्छ। यसमा चाहिँ अब तपाईँको इस्यु डेटमा मेडिएसन देखाएको छ भने चाहिँ तपाईँको हटेको छैन अझै आइडीबाट भने चाहिँ छुटपुट इस्युमा के हायर हुने के हट्ने भनेर चाहिँ निर्णय हुने पनि गर्दछ हैन। जुन छुटपुट इस्यु चाहिँ अहिलेको लागि चाहिँ जुन 10 र जुन 11 चाहिँ तपाईँहरूको छुटपुट इस्यु रहेको छ। छुटपुट इस्यु भनेको चाहिँ यो म्यानुफ्याक्चर, एग्रिकल्चर जति पनि जुन जुन सेक्टरमा रोस्टरमा हुनुहुन्छ सम्पूर्ण सेक्टरहरूको लागि चाहिँ एउटै डेट हुने गर्दछ हैन। जुन 10 र जुन 11 मा पनि केही साथीहरूको चाहिँ इस्यु हुने गर्दछ हैन। साथीहरू, जति पनि साथीहरू रोस्टरमा रहिराख्नु भएको छ सम्पूर्ण साथीहरूलाई चाहिँ अग्रिम बधाई हैन। हजुरहरूको चाहिँ इस्यु भएको खबर सुन्न पाऊँ हैन। र इस्यु भइसकेपछि चाहिँ इस्युदेखि फाइनल फ्लाइटसम्मको सम्पूर्ण प्रक्रियाको लागि चाहिँ हजुरहरूले चाहिँ हाम्रो ग्वार्कोमा रहेको छिङ्गु अनलाइन सर्भिसलाई चाहिँ सम्झिन सक्नुहुन्छ हैन। तल दिएको वाट्सएप नम्बर चाहिँ राखिराख्नु होला र इस्यु भइसकेपछि चाहिँ हजुरको अब के गर्ने भन्ने कुराहरू चाहिँ दाईहरूसँग परामर्श लिन सक्नुहुन्छ हैन। उहाँहरूले तपाईँलाई राम्रोसँग कन्सल्ट गर्नुहुन्छ। अल the best साथीहरू, बेस्ट अफ लक हैन। हजुरहरूको इस्यु भएको खबर सुन्न पाऊँ। फेरि फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।